त्यसलाई ऊ छ त्यो यार पछाडि। गाइस भिड हेर्नु न, भिड आमा। ढुङ्गा खुट्टै नपुग्ने। सकिन्न त यार। बबाल देखिरह होला है, के कस्तो देखाएको छ भन्नु त कमेन्टमा।
So hi everyone, welcome to my channel, it's me Maya. So I hope सबजना सन्चै हुनुहुन्छ होला। सो म पनि ठिक छु। दिदी चाहिँ नि रेडी भइछौँ हामी, किनभने मैले अघिल्लो भ्लगमा भनेको थिएँ कि आज हामी मुस्ताङ जानेवालामा छौँ। सरी ए मनाङ मनाङ
मुस्ताङ हो। आज चाहिँ हामी जान लागेको मनाङ। मेरो चाहिँ फर्स्ट टाइम हो, तर मायाको चाहिँ
सेकेन्ड टाइम हो। तर उहीँ त्यो म चाहिँ डाइरेक्ट खाङसार टाइपको गरेर तिरिचो पुगेँ हो नि त, अनि गाउँमा चाहिँ बसेँ होइन, त्यही भएर चाहिँ फर्स्ट फर्स्ट टाइम नै हो।
म चाहिँ एकदम एक्साइटेड, किनभने मेरो फर्स्ट टाइम हो नि त, मलाई थाहा छैन कस्तो बाटो, सबैले ध्वस्तै छ भनेको छ, त्यही भएर हेरौँ।
बाटो त जस्तै छ। ल अब चाहिँ हामी निस्किन्छौँ, ब्याग स्याग प्याक गर्छौँ, त्यसपछि जानुपर्ने हुन्छ। सो ल हामीले बाइक पनि बाँधिसक्यौँ, दिव्या पनि रेडी भयो, मेरो पनि बाइक रेडी भयो। हो आज चाहिँ मेरो स्यान्डल नलस्कियो भने चाहिँ जहिले लस्किन्छ अगाडि, अलिकति ठिकै छ। अब चाहिँ हामी निस्किन्छौँ।
ओइ मेरो 72 पो रहेछ त चार्ज त। ओहो कतिमा आयो? हामी चाहिँ निस्किसकेको अवस्था छ होइन। अब मेरो चाहिँ यो माइकको चाहिँ बाहिरको त्यो कभर नभएर भोइस कन्ट्रोल अलि हुँदैन रहेछ। सो हावा बेसी चलेको सुनिन सक्छ, म अलिकति साह्रो बोल्ने ट्राई गर्छु होइन। अब एकदम एक्साइटेड छु मनाङ जानुको लागि, तर बाटो सम्झिँदा चाहिँ हल्का अब नर्भस जस्तै भनौँ न। बाटो चाहिँ ध्वस्तै छ अहिले चाहिँ, किनभने चाहिँ अहिलेको टाइमसम्म पनि उ गऱ्यो नि त, पानी पऱ्यो नि त, अनि त्यही भएर अलि बाटो गाह्रो नै छ। हामी डुम्रे गएर नै जान्छौँ होला, किनभनेपछि चाहिँ यता पहिला चाहिँ म त बेगनासतालकोबाट गएको थिएँ नि त, तर त्यहाँ चाहिँ अब पहिरोहरू जान सक्छ होइन, बाटो त राम्रै थियो, पिचहरू गरेको होइन। पहिरोहरू गयो भने अब फेरि फर्किनुपर्छ नि त, अनि झ्याउ हुने भएको हुनाले चाहिँ हामी केही छैन बरु होइन, कुदाम 1 घन्टा एक्स्ट्रा। के अरे साथीहरू, अनि हिजो चाहिँ हामी है पुरा बिहानै जाने भनेर डेन्जर तरिकाले प्लान गरेर सुतेको थियो, तर बिहान चाहिँ डेन्जरै सुतेछ। जहर एक्सिडेन्ट भएन यार, आमा मुटु त कस्तो ढुक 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 गरिरह भने कस्तो यार। काँटा त हेर्नुपर्छ नि, हामी त स्पिडिङ छ ठिक छ हामी मान्छ होइन, सिधा बाटोमा त स्पिड कुदाइन्छ नि, टर्निङ काट्ने मान्छेले हेर्ने हो नि। आमामा धन्नै डोजरसँग ड्याममै परेन, यस्तो ब्रेक हालेको त मा टायर त फुइ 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 घुम्छ क्यारे। बाइक त लास्ट बाङ्गे भएछ यार। रोकौँ भनेको है, यसो छाम्न त छामेको, अब डरै थियो क्यारे अहिले अब साह्रै उ भयो भने गरमला। हामी चाहिँ अहिले चाहिँ डुम्रे आइपुग्यो। अब यहाँ चाहिँ अलि अगाडि गएर म्याप हेरेको, अलि अगाडि गएर लेफ्ट रहेछ, तर पनि मान्छेहरूलाई चाहिँ सोध्छौँ। यताबाट हो जस्तो लाग्यो, सोध त, शङ्का लाग्थ्यो क्या मलाई। सो साथीहरू यताबाट रहेछ जाने चाहिँ, ठ्याक्कै डुम्रेको बिच बाटोबाटै रहेछ। यता चाहिँ टोटल्ली न्यू हो क्या। अनि म चाहिँ अब मनाङ चाहिँ जान त पोहोर गएको हो होइन, तर पनि म चाहिँ मनाङ भिलेजमै गएन, उमा गएको के भन्छ खाङसार गएर डाइरेक्ट तिलिचो गएको हो नि त। त्यसै त आनन्दै भयो। अब बेसी सहरसम्म यस्तै पिचै पिच छ होला, बेसी सहर ट्याक्क काटेपछि त्यहाँ एउटा खोला आउँछ, ओह्रालो ओह्रालो ओह्रालो, त्यो ओह्रालो यस्तो गाह्रो छ। बिहान बिहान भएर होला रोड पुरै खाली छ भनेको। पर्मिटको कुरा चाहिँ के हो भने चाहिँ मैले अघिल्लो मुस्ताङको भ्लगमा पनि भनेको थिएँ, तपाईँले फुल भ्लग हेर्नुभयो भने चाहिँ मजाले थाहा पाउनुहुन्छ, जुन कि त्यो अपलोड भइसकेको छ मेरो युट्युबमा। सो त्यो कुरा चाहिँ के हो भनेपछि हामी इन्डिया जाने भनेर होइन यस्तो रेडी अवस्थामा थियौँ, पर्मिट सर्मिट हतार हतार सब रेडी थियो होइन। म दिव्या अनि त्यस पछाडि पूजा जाने भनेर तिनजना जाने भनेर सब कुरा रेडी थियो क्या, सपिङदेखि लिएर पर्मिटदेखि लिएर सब कुरा क्या सबै रेडी थियो कि भनेपछि बुझ्नु होइन। तर के भयो लास्ट आवरमा आएर पूजाको प्रोटेस्ट चलिरह, किनभने ऊ नर्स हो होइन। अहिले यो भ्लग आउँदासम्म उसको प्रोटेस्ट चाहिँ I think 10-12 दिन भइसक्छ होला। सो अनि म त गाउँमा थिएँ, मलाई त केही प्रब्लम थिएन, म त एक महिना छुट्टी थियो, म आनन्दले थिएँ। अनि फेरि के भयो, दिव्याको पनि आमाले जचाउनु जानुपर्ने भयो ट्याक्क, उसको पनि टाइम मिलेन। अनि ठ्याक्क फेरि दिव्याको त जब छ, जब त गर्नु पर्यो, जब भएको हुनाले चाहिँ अनि उसको एक हप्ता मात्र छुट्टी भएर चाहिँ हामी एकदमै टाइट सेड्युलमा जान खोजेका थियौँ, बट त्यो सक्सेस भएन। त्यो चाहिँ हाम्रो पहिल्यैदेखिको प्लान थियो नि त, त्यही भएर खर्च नि धोपी भयो। तर ठिकै छ, केही छैन, धेरै कुराहरू सिकियो होइन। पर्मिट बनाउनको लागि डकुमेन्ट के कसरी त्यो टाइप ह्यान त्यान होइन हुन्छ नि। साथीहरू जति माथि त्यति घाम लागेर यस्तो न्यानो न्यानो भइरह। अब हामी कता आयौँ कुन्नि थाहा छैन, बेसी सहर त आइपुगेन होला। भर्खर finally we are in Lamjung है त। ब्याग बिहानै दिव्या पनि सिधा बनाएँ, मेरो पनि सिधा बनाएँ, अनि अब निस्किन लाग्यो। अब हामीले चाहिँ बेसी सहरको बजार पनि अब काट्यौँ, बेसी सहरै होला यो। अब चाहिँ खोला आउन लाग्यो क्या, खोलाको बाटो डेन्जरै अप्ठ्यारो छ यार, अप्ठ्यारो छ यहाँ, बिस्तारै हिँड। बाटो त अहिले त खोला त अलिक सानो रहेछ भाइ, पहिला त कति ठुलो थियो, बाटो नै अहिले त बनाएर रहेछ साँच्चीकै। पहिला त लास्ट औडा थियो बाटो, अब यहाँबाट चाहिँ फुल्ली अफ रोड हो, अन रोड चाहिँ I think छैन। ए यसरी उ गरेको रहेछ त, ल बधाई छ हामीलाई, यसरी बनाइदिए रहेछन् हो त नि, यत्तिकै बनाइदिएपछि त गाह्रो हुन्न के। साथीहरू हामी चाहिँ यहाँ बसेर हल्का केही लाइट खाएर अनि जान लाग्यो। ऊ सत्य होला यार पछाडि। ओ थाहा छैन बिचरालाई भनिदिनु पऱ्यो नि त, अनि त्यही भएर हो क्या। तर यो बाटो चाहिँ बाटो गाह्रै छ, त्यहाँ माथिल्लो बाटो चाहिँ अलिक सजिलो छ भन्ने सुनेको है। खासमा चाहिँ गगल्स त अँध्यारो देखिन्छ क्या। ओ यो yes you can see guys, क्यामेरामा त बब्बाल देखिन्छ, अहिले त लाइटहरू पनि हालेर रहेछ। ल ठिक छ। हो पानी पो चल्दो रहेछ। ल सक्यो। अनि टनेल चाहिँ त्यो बब्बाल अफरोडिङ भइरहेको नि हाम्रो। आमामामा डेन्जर ल। राइट राइट यस्तो ए बाटो त खतरा गरी उफ्रियो त के हो यार। ए गइदिने हो मजाले। के हो त नि यस्तो,
बाटो छैन, बाटो के दिनु पर्यो? पैसा
के हो र पैसा भन्ने, के हो पैसा भन्ने? ओइ हिन्दी बोलिदिउँ न, ओइ हिन्दी बोलिदिउँ न, हिन्दी बोलिदिउँ न।
दिएन भने बाटो खोल्दैन। पैसा नहीं दिया तो बाटो नहीं खोलेगा? नहीं।
किधर हो आपको घर?
आपका घर किधर? इधर। कितना देना पड़ेगा पैसा?
तपाईँहरू नेपाली हो यतिकै त्यो दिदीले।
नहीं
नहीं, हमको नेपाली भी अच्छी आती है, बट हम असल से इंडिया से।
बताओ कितना देना पड़ेगा ये खोलने के लिए? 100 रुपये रे।
कितने है? 100 रुपए?
100 रुपये कितने हैं? रुको मैं दिखाऊंगी। ये 100 रुपये है, ये 100 रुपये नहीं, नहीं है।
ये हमको यही बोला 100 रुपए यही है, उधर लोग। बस कमेडी भाइ बहिनीहरू।
बहुत बढ़िया है।
आपका नाम क्या है आपका? और आपका? खोलो हट जाओ, जान्छ।
ढुङ्गा पछाडि यस्तो गाह्रो छ क्या बाट। अझ यो पनि के होइन, अलि उता उता अब गाडी आउने रहेछ, त्यही भएर गाडी रोकेको रहेछ। किनभने यहाँ एउटा मात्र गाडी छिर्छ, अर्को गाडी छिर्दैन, गाह्रो छ। यताबाट चाहिँ यहाँ सक्नुहुन्छ गाडीलाई यस्तो पर्छ, अनि त्यही भएर गाह्रो छ क्या बाइक त। ल यो can see यो भाइ यस्तो मजा हुन्छ। अब चाहिँ बाटो लगभग यस्तै यस्तै छ, अझ ठुल्ठुलो ढुङ्गाहरू पनि छ। आमामामा अहिले चाहिँ खासै पानी नरहेछ साथीहरू, अहिले त पानी परेन नि त, अनि त्यही भएर होला I think so है। ला आमामा ढुङ्गा मल्झेर यार, आइज न छिटो, खुट्टै नपुग्ने रोकै ए रोकै, 1 2 3 सब रुझ्यो यार, रोक ठाउँ सकिन्न त यार। यहाँनिर उठाइ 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 ठेल्ला त लाखु के अरे नि, धकेलामा 1 2 3 बिस्तारै। स्ट्यान्डै भेट्दैन त्यो टाउको, अनि ओह्रालो लान्छ, ओह्रालो लान्छ कि हुन्न? के गर्नु त गाडी बाइक साइड लगाइ अटिन्न कि यो बाइक हावा आइज यो बाइक मस्त म लगाम, यो बाइक चाबी मार्न डेन्जर पछि धन्नै हात गएन यार मेरो, अरू सबभन्दा चोट सोट त लागेन, बाइकहरू सबै यहाँ स्क्र्याच भएछ नि यार। टलिङ बुस्ताङ यस्तो छ क्या बाटो, गाह्रो हो नि यार। अर्को ब्याट्री छैन
तेरो एउटा मात्र एक्स्ट्रा
मेरो, दुईवटा ए एउटा एउटा मात्रै हो मेरो नि। ए सकिन्न, आइज लगाऊँ दिदी प्लिज,
हेर्न सक्दैन।
सकिन्छ सकिन्न यार, लैजान नि, यस्तो अग्लो छ यार। है भइरहेको क्या, म धकेलिदिन्छु। हेलो हेलो, साउनै आएन भनेको के, कोही आफ्नो भिडियो हेरेर आनन्द हाँसेर बसेको छिन्। अब चाहिँ निस्किन लाग्यो यहाँबाट। आयो एकछिन रमाइलो भयो लोटेर, कोहीले बाइक हटाउन नसकेर लोट्छन्। आया आवाज कस्तो आयो मलाई केही थाहा छैन, नभए पनि म अब आफ्नो भोइस ओभर गरेर भने हाल्नु पर्ला। गाह्रो गाडीले त मजा छ नि। अर्को ग्लोभ्स लगाएँ मैले, यही हो कि दुइटा ग्लोभ्स लिनुको फाइदा। के अन्त नि, अब यत्रो आएपछि जानै पर्यो।
नगएर भएन होइन। तेरि बाटो त लास्ट रहेछ। के हो यार ट्याक्टर टुक्ने यो डिब्याको हो क्या यार। आया थोकिँदो रहेछ त्यहाँ, मेरो चाहिँ थोकेन किनभने चाहिँ थाहा पाएँ मैले, धेरै अग्लो रहेछ नि त। सो यहाँ बाटोहरू अबिका बनाउन लाएर रहेछ क्या। I think सम्म गर्ने बाटै छैन, केही देखे त मरिजाऊँ। ए कस्तो गाह्रो बाटो हो यार, लस्टै रहेछ यार। के गरी जाने हो साथीहरू, त हिँड्यो त अट्दैन क्या अरे मेरो ब्याग त। ए डेन्जर यार, ब्यागले त ओ भाइ साहब, हैट। हे भगवान्, यो हिलो बाटो देउसी रे। ओ भाइ साहब, गाह्रो छ रे, डेन्जरै गाह्रो भएको होला। त्यही भएर अनि हो बाटो त रोक्लास्ती गर्छ त यार दिदीले त, पुरै सेतैसम्म देखाउँछ अनि समूह कि ढुङ्गा कि थाहै नहुने कि। ओहो सेट, आमा म त झन्डै लड्यो भने अब ब्रदर यार। ढुलो त लस्ट भयो। अबे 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 के हो नि त, गाह्रो छ यार साथीहरू। हुन्छ झर्ना यस्तो बाबा झर्ना इन्द्रेणी परिरह यार। यहाँ बस्ने, फोटोसोटो खिच्ने, एकछिन रेस्ट गरेर जाने हुन्छ, त्यस पछाडि मात्र जाने हामी। अहिले चाहिँ हामी यहाँ आएर बसिरहेको छौँ, देख्न सक्नुहुन्छ झर्ना खतरा इन्द्रेणी लगाइरह। हाम्रो ब्याग हालत खराब भयो के होला सानी हालत खराब हो, थाक्यो, के खाने हो थाहा छैन। अब यहाँबाट माथि अलिक अलिक बाटो गाह्रो नै छ। अब यहाँबाट लगभग 15-20 मिनटमा अक्टोपस झर्ना आइपुग्छ होला।
अनि यो होइन अक्टोपस झर्ना, म यो भनेर बसेको ल्याइदियो त।
अक्टोपस झर्ना कस्तो थाहा पाएन र अक्टोपस झर्ना यही हेर्नु बसेको एकछिन रेस्ट गरौँ भनेर नि।
अनि यो चाहिँ के हो त? काकी पैसा हामी आयो भन्थ्यो भिडियो बनाएको।
यसलाई
अँ।
कति बेला आउँछ अर्डर गरेको, कति बेला आउँछ अनि बल्ल खाने हो। अगाडि यस्तो राम्रो भ्यू छ। ल हाम्रो खाजा एप्पल पाई यही हो। खाइवरी हिँड्न लाग्यो के अरे एप्पल पाई खाएको। दिव्याको भ्लगमा देख्न सक्नुहुन्छ मैले निस्किन लागेको चाहिँ भ्लग गरिनँ, फुले गरेको छ।
किनभने म यहाँ पहिले आइसकेको हो नि त, त्यही भएर पनि हो। तर पनि अब पहिले आएँ भनेदेखि पनि भ्लग त छैन मेरो, त्यही पनि। रो that's call octopus झरना। ओए ल बाबा, ए अब तेरिका। सो फाइनली साथीहरू देख्न सक्नुहुन्छ अक्टोपस झरना। मान्छेहरू पनि अलिअलि हुनुहुन्छ। के अरे त्यो हेर कपाल त जति बनाए पनि यस्तै हेलमेट लगाएपछि सो केही छैन। अब एकछिन फोटो खिच्छौँ अनि गइहाल्नुपर्छ। सो अब चाहिँ हाम्रो फोटो सेसन सुरु हुन्छ। दिदी यता हेर त, दिदीले ज्याकेट नखोल्ने अरे। सो जान्छौँ। ल फाइनल्ली हाम्रो फोटोसुट भयो, सर्टकट छोटो मिठो। सो अब हामी चाहिँ जान्छौँ होइन, दिदी गइसकिन् ब्याग निकाल्न, देख्न सक्नुहुन्छ। सो let's go guys, होइन ल बाई भन। Can see guys view, आमामामा प्लस्तर स्लस्तर हानेछ नि त अहिले त यहाँ त। ए बबाल देखिरह होला है, के कस्तो देखाएको छ भन्नु त कमेन्टमा। आमा हो जोर काटेर बनाएको बाटो रो बाटो यस्तो छ, गाह्रो छ, अगाडिपट्टि गाडी छ। ल हिँड्नु है, छुन्न होला नि है, छोयो यार भित्तामा। भिर हेर्नु न भिर, आमा यत्रो काटेर बनाएकै हो है। देख्न सक्नुहुन्छ सीमा समाप्त। यहाँबाट चाहिँ हामी मनाङ जिल्ला प्रवेश गऱ्यौँ। साथीहरू जहाँ परा त्यहाँबाट पिच। यो खोला मर्स्याङ्दी खोला रहेछ क्याका। ओहो हावाले पो घुसाउँथ्यो त साथीहरू। ओहो what? Oh my goodness, मा चाहिँ स्केरी नै छ। ओ त्यो गाडी नभइदिएको भए नि हुन्थ्यो नि। Oh my god, oh shit, ओए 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 पल्टेला हेत्तेरिका। ए त्यसको धुलो, ए कसम डर लाग्यो यार, कसम सातो गयो यार। है ला चोट लाग्यो क्या यार। दिदी क्यारे जाने हो, कसरी जाने हो? अँ डाङडाङ्गै पल्टेको देखेको, कसरी जाने हो? चला न, म समात्छु बाइक। के को र
त आफ्नो गरम कि अनि त्यहाँ जाम रोकम बाइक अनि हामीलाई।
त्यस्तो हो?
यत्रो त आइयो, यति त लगाऊँ न, अब सकेला नि। आउनु दाइ, ओहो बिस्तारै रोक्यो भने त महाकसम ऊ नै आउँदैन के। सकेसम्म चाहिँ यहाँ चाहिँ दिव्याको त्यो फोटो गएको छ क्या, त्यो उसको माथिको तल राखिदिने भनेर गर्न लाउनु भयो। अब चाहिँ हामी निस्किन लाग्यौँ यहाँबाट। दिव्याको अलि पर वर्कसपमा गएर गर्ने अरे, कसरी जाने हो उसको चाहिँ वर्कसपमा के हुन्छ। ह्यान्डब्रेक उता साइडमा राख्न, गाडी आउँछ कि। यो ब्यागको यो हुन्छ कि हुन्न दाइले थाहा छैन, मिल्छ कि मिल्दैन भनेर भन्नुभयो। बनो अब चाहिँ जाने। पसिनाले हेलमेट चिसो भएर कस्तो जेन ऊ भयो यार। यहाँ पनि खत्रै छ है सिन चाहिँ। ओइ भाइ साहब देख्न सक्नुहुन्छ। फाइनली चामे गाउँ आइयो। ल अहिले चाहिँ चामेमा आएर चाउचाउ र चिया खाएर जाने हुने भइयो हामी। हाम्रो चाउचाउ र अन्डा आयो, सिस्टर गुण छ जान्लाको। दिव्याले फ्युल पनि हाल्यो। मेरो चाहिँ छ टन्नै, you can C. समय साथीहरू जहाँ जहाँ ऊ छ नि अप्ठ्यारो थियो नि त्यो सब पिच भयो कि। यहाँ पनि डेन्जर अप्ठ्यारो थियो आमामा। यो चाहिँ हो लोवर पिसाङ है। ओ भाइ साहब स्याउ त यहाँ चाहिँ यसरी मनाङमा र मुस्ताङमा चाहिँ फरक फरक तरिकाले गराउँदो रहेछ क्या। ए लोवर पिसाङ कटेपछि चाहिँ बल्ल मनाङको भाइ आउँछ क्या। हेर्नु न माथि, ल होइन हेर्नु न बब्बाल देख्छ त अनि। ऊ चाहिँ जहाँ जहाँ अप्ठ्यारो यहाँ त पुरै पिच हाने कि, सिरियसली पुरै हाने कि। अब यस्तो यस्तोमा हान्न बाँकी रहेछ, हान्छ होला अर्को सालतिर आउँदाखेरि चाहिँ। रात पो पर्न लाग्यो त हो, कति बेला पुग्ने हो? अब त पुगिन्छ होला, आधा घन्टा अनि लाग्दैन होला। मनाङको गेट हो। Welcome to Manang. ओहो फाइनल्ली यो बाटो चाहिँ मेरो फर्स्ट टाइम हो है साथीहरू। ओ खतरा रहेछ यस्तो राति कहाँ जाने होला भाइ, कहाँ हो यार हामी बस्ने? उयो दाइलाई सोधौँ न। यो बाटो फाइनल्ली आइयो। हो हाम्रो ब्याग, हाम्रो हालत, यो चाहिँ हो हाम्रो होटल। हामी चाहिँ कता बसिन्छ थाहा छैन। ए यो कतिजना बस्ने रुम हो यार, 1 2 4वटा बेड छ यार। यी भा देख्न सक्नुहुन्छ। अरू भन्दा नि हाम्रो झोला र हाम्रो हालत हो क्या हेर्नुपर्ने। ए भगवान्, वेट तर म पतिर गरौँ है लास्ट यार। ओए ऊ पनि रहेछ त यार। ए हुन त हुनै परेन नि यति महँगो। ल अहिले चाहिँ हामी टक्क फ्रेस भएर आगो ताप्दैछौँ, नुहाइदिएको। दिदी उता छिन् ब्ल्याक टी खाँदै, अब एकछिनमा भात खाने बेला हुन्छ। You can C यसरी बस्नु परेको छ। यहाँ खाना आइसक्यो। सो हामी चाहिँ आगोको छेउमा चाहिँ खाने सोच विचार गरेको छौँ। हतै राख्दै हुन्छ दाइ। हाम्रो मासु you can see guys. So guys अहिले चाहिँ खानासाना खाइवरी बसेको, निद्रा लाग्ने बेला भइसक्यो। सो भ्लगिङ गर्नु पऱ्यो भनेर भ्लग गरेको। दिदी उता छिन् बिन्दास पारामा। आज लड्यालडी भयो। कति ठाउँ माछा मारिस् तैँले? कति ठाउँ माछा मारिस्? मैले कति ठाउँ मारेँ? मैले एक ठाउँ। सबैले भ्लग इन्जोय गर्नुहुन्छ भन्ने आशाका साथ आजको लागि चाहिँ यति नै। अब भोलिको भ्लगमा भेटौँला। कहाँ कहाँ जान्छु के के गर्छु म देखाइहाल्छु म।